नमस्कार, मसला न्युज टिभीमा तपाईहरुलाई स्वागत छ। आज फागुन 10 गते आइतबारको राशिफल लिएर उपस्थिति भइसकेका छौँ। ढिला नगरिकन आजको राशिफलतर्फ लागौँ। पहिलो राशि रहेको छ मेष राशि। सहयोगीहरू प्रशस्तै भेटिनेछन्। रचनात्मक कार्य प्रारम्भ गर्ने समय छ भने रमाइलो जमघटमा स्वादिष्ट भोजनको आनन्द पाइएला। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। मनोज्ञ धन आर्जन गर्न सकिनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार्ने मौका हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। दोस्रो राशि वृष राशि। आकस्मिक कामले खर्च बढाउन सक्छ। सञ्चित रकम अरूलाई सापट दिनुपर्ने हुन सक्छ। परिवारजनबाट टाढिनु पर्ला। अरूलाई समय दिँदा आफू पछि परिनेछ। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुटाउन पनि सकिनेछ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। दिगो काम थाल्न केही समय प्रतीक्षा गर्नुहोला। टाढाको साथीभाइसँग सम्पर्क बढ्नेछ। तेस्रो राशि मिथुन राशि। आम्दानीका स्रोत भेटिन पनि धेरै फाइदा उठाउन सकिएला। केही रकम हात लागि भए पनि तत्काल खर्चनु पर्ने स्थिति आउन सक्छ। श्रमको राम्रो मूल्याङ्कन भए पनि प्रतिफल तत्कालै प्राप्त हुन सक्छ। भएको आम्दानी र सञ्चित रकम समेत खर्चनु पर्ला। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्न सक्छ। पछि फाइदा हुने कामको जिम्मेवारी प्राप्त हुन सक्छ। चौथो राशि कर्कट राशि। मेहनतले दिय जिम्मेवारी दिलाउनेछ। विशेष अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। सामाजिक कार्यले हौसला प्रदान गर्नेछ भने नयाँ उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ। आर्टले दिगो काम फाइदा उठाउन सकिनेछ भने नाम दाम इनाम हात लागि हुनेछ। भविष्यका लागि काममा जग बसाउने मौका छ। पाँचौं राशि सिंह राशि। परिस्थितिवश चिताएको काममा बाधक पुग्नेछ। अरूका लागि रकम र बुद्धि खर्चनु पर्ला। आंशिक फाइदा भए पनि चिताएको काम पूरा गर्न समय लाग्नेछ। अरूले आफ्ना कमजोरीहरूको फाइदा उठाउन सक्छ। समय अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। केही बाध्यात्मक परिस्थितिले अल्मल्याए पनि भविष्यका लागि सम्भावना खोजी गर्ने समय छ। छैठौं राशि कन्या राशि। काम बिग्रने भएले सताउनेछ भने न्यून उपलब्धिका चित्त बुझाउनु पर्ने परिस्थिति रहनेछ। दिनभर दौडधुप गर्नुपर्ने पनि काम अधुरो रहला। पहिलाको समस्या दोहोरिनाले उत्साहमा कमी आउला। स्वास्थ्यमा कमजोरी देखाउनु पर्नेका साथै उपचारमा खर्च हुने योग छ। महत्त्वपूर्ण समय घरेलु समस्यामै अल्झाउनु पर्ला। हुलमुलमा धनमाल हराउन सक्छ। सचेत रहनुहोला। सातौं राशि तुला राशि। दिन मनोरञ्जनपूर्ण रहनेछ। आतिथ्यपूर्ण सम्मानका साथ मित्रताको बन्धन कसिलो हुनेछ। व्यवसायका लागि यात्रा सम्भावना छ। शोक पूरा हुनका साथै प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। नयाँ ज्ञानले अध्ययनमा उत्साह जगाउनेछ भने सुमधुर प्रेम वा दाम्पत्यले प्रफुल्लित भइनेछ। आम्दानी प्रशस्तै बढ्नेछ भने विभिन्न भौतिक साधन पनि प्राप्तिको योग छ। आठौं राशि वृश्चिक राशि। आलस्य गर्ने बानीले समयमा समस्या निम्त्याएर पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ।
भौतिक साधन जुट्नेछ भने दिगो फाइदा र हुने काम सुरु हुन सक्छ। लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ भने मेहनतका साथै गोपनीयतामा ध्यान पुर्याउनुहोला। नौ राशि धनु राशि। अस्वस्थताले लक्ष्य अनुसार काममा जुट्न नसकिएला। अप्ठ्यारा परिस्थिति सुल्झाउनमै समय बित्नेछ। सहयोगीहरू पछि हट्नाले नयाँ काम गर्न समस्या पर्नेछ। व्यावहारिक अलमलले आँटेको काममा पनि बाधा पुर्याउनेछ। अप्रिय समाचारले चिन्तित तुल्याउन सक्छ। गुरुजनसँग मतभेद हुनाले अध्ययनमा बाधा पर्नेछ। समयको सदुपयोग गर्न अलि नसकिएला। दशौं राशि मकर राशि। आफन्त र परिवारलाई धेरै समय दिनुपर्ने हुन सक्छ। आश्वासन दिनेहरूले प्रतिबद्धता पूरा नगर्न सक्छन्। अरूको विश्वास गर्दा धोका हुन सक्छ। कृषि, पशुपालन तथा घरेलु कामकाजमा बढी प्रवृत्त भइनेछ। धेरै फाइदा नहुने काममा समय बित्नेछ भने नजिकका आफन्त साथीभाइ टाढिन सक्छन्। डोर्याएर प्रयत्न गर्दा रोकिएका काम बनाउन सकिनेछ। 11औं राशि कुम्भ राशि। प्रयत्न गर्दा ठूलो काम सम्पादन हुनेछ। छोटो समयमा राम्रो उपलब्धि हात पार्न पाइएला। स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। लाभांश बढ्नाले दैनिकीमा परिवर्तन आउनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। शत्रु तथा प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। अन्तिम राशि मीन राशि। अध्ययनमा प्रगति हुनेछ भने चिताएको काम समेत सम्पादन हुनेछ। पहिलेका कमजोरीलाई सुधार्ने मौका पाइनेछ। बोलीको प्रभाव बढ्नेछ भने लेखन र अभिव्यक्ति कलामा निखारता ल्याउने समय छ। मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। मान सम्मान प्राप्त हुनेछ भने आम्दानीका स्रोत बढ्नका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। तपाईहरुको आजको राशिफलले जे जस्तै योगफल बताए पनि तपाईहरुले राम्रो सोचेर राम्रो काममा फोकस गर्नुहोला। तपाईहरुको पाइलामा सफलता मिलोस्। आजको दिन राम्रो रहोस् भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।